सब्सिडारी बुकको हामी अर्को क्वेसन गर्न गइरहेछौँ, पर्चेज रिटर्न बुक भएको र पर्चेज अकाउन्टवाला है। यो सब्सिडारी बुकमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि यसले चाहिँ क्रेडिट ट्रान्ज्याक्सनहरू मात्र रेकर्ड गर्छ, पैसामा भएको ट्रान्ज्याक्सन रेकर्ड गर्दैन, सिङ्गल इन्ट्रीहरू, सिङ्गल ट्रान्ज्याक्सनहरू रेकर्ड गर्दैन, जस्तै फर अफिस युजको लागि भयो है। र क्वेसन फेरि पनि क्वेसन ब्याङ्कबाटै 2061 को question, following purchase return transaction are given, यसरी दिएको छ ट्रान्ज्याक्सनहरू र रिक्वायर्डमा भनेको छ पर्चेज रिटर्न बुक निकाल्नलाई, पर्चेज रिटर्न अकाउन्ट भन्ने निकाल्नलाई है। र क्वेसन मैले लेखेँ 2061 क्वेसन नम्बर 6 भनेर। ल क्वेसन सुरु गरौँ। वैशाख 3 मा भनिरहेछ, वैशाख 3 मा भनिरहेछ रिटर्न टु हरि भनेर, 2 tape records at the rate rupees 100 each, 1 radio of rupees 500 भनिरहेछ। त्यसो भए जस्ताको त्यस्तै लेखे डेट वैशाखमा, वैशाख 3 मा रिटर्न टु हरि। त्यसो भए return to Hari, return to Hari जस्ताको त्यस्तै 2 tape records at the rate rupees 1000 each भने कति हुन्छ 2000। र अर्को भनिरहेको छ 1 radio at the rate rupees 500 भनेपछि यो 500 500 भयो, यसमा डिस्काउन्ट छैन, टोटल गरेर मैले यहाँ लेखिदिएँ 2500। त्यसपछि अर्कोमा वैशाख 5 मा भनिरहेको छ रिटर्न टु विष्णु भनेर। क्वेसन हेर्नुहोस्, return to Vishnu, return to Vishnu भनेर के भनिरहेछ हेर्नुहोस् यहाँ, 2 television sets at the rate rupees 5000 each less 10% trade discount भनिरहेछ हो। पनि रेकर्ड हुन्छ, किन सबै यहाँ उधारो केस छ। 2 television set at the rate rupees 5000 each भनेपछि कति हुने भयो 10,000 हुने भयो। र यसमा एउटा मात्रै छ, त्यसो भए लेस गर्नु पर्यो ट्रेड डिस्काउन्ट। ट्रेड डिस्काउन्ट दिएको छ, ट्रेड डिस्काउन्ट दिएको छ 10%, 10% अफ कसको 10,000 को 1000 हुन्छ, 1000 लेस गरेर कति हुन्छ यहाँ 9000 हुन्छ। अर्को वैशाख 8 मा भनिरहेछ return to Narayan, return to Narayan, return to Narayan, 3 telephone set at the rate rupees 1000 each, 4 heater set at the rate rupees 2000 each भनिरहेछ। फेरि जस्ताको त्यस्तै 3 टेलिफोन सेट 1000 each भनेपछि कति हुन्छ 3000। अर्को चाहिँ 4 heater set at the rate rupees 2000 each 8000 भयो, 8000 दुईटालाई एड गरेर कति हुन्छ 11,000 हुन्छ, 11,000 9,000 20,000 20 22,000 22,500 टोटल हुने भयो 22,500। यति गरिसक्यो टोटल है। अब चाहिँ के निकाल्नु पर्ने हो, पर्चेज रिटर्न अकाउन्ट बनाउनु पर्ने हो।
हो, केही पनि छैन। अब हामीले के बुझ्नु पर्यो भने पर्चेज डेबिट साइड हुन्छ भने purchase return account credit side हुन्छ। लास्ट डेटमा वैशाख, वैशाख भनेको 1 महिना 8 गते लेख्नु होला। बाई है पर्चेज रिटर्न, कसलाई चाहिँ रिटर्न गरे हुन्छ हामी? नारायण, विष्णु, हरि, जसले हामीलाई सामान दिएको हुन्छ त्यसलाई नै हामी फिर्ता गर्ने हो। त्यसो भए त्यो को हो? क्रेडिटर्स हो। त्यसो भए लेख्ने हो sundry creditors, sundry creditors apostrophe S account, sundry creditors account 22,500 भनेर फेरि टोटल गर्ने हो, फेरि टोटल गर्ने हो। 22,500 भन्न खोजेको ब्यालेन्स गर्ने है, बराबर राख्नु पर्यो डेबिट क्रेडिट साइड। यो साइड केही पनि छैन र नपुगेको जहिले पनि लास्ट डेटमा पुग्दैन, वैशाख 31 गते, त्यसलाई भनिन्छ to balance C by D 22,500। 1 महिना 31 गते बन्द भएको हो, त्यसो ओपनिङ हुन्छ 2 महिना 1 गते, त्यसलाई भनिन्छ बाई ब्यालेन्स बी बाई डी 22,500। यति गरेपछि सक्यो। Thank you.